तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmi party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।
को दुःख पीडा सबै बाहिर ल्याइदिएकोमा, सबैले मलाई सहयोग गरेकोमा र सबैले राम्रो ठान्यो र मेरो गीत सबै ठाउँमा फैलियो। सधैँ इन्टरभ्यू लिइरहँदा नि खुसी लाग्यो। सधैँ भेट्न पाउँदा, सहयोग गर्दा खुसी लाग्यो। मेरो दिदी भाइ बहिनी साथीहरू सबैले देख्यो मेरो प्रतिभा यस्तो रहेछ भनेर। मैले सानो प्रतिभालाई ठुलो बनाएर सबैलाई देखाएँ अनि सबैले सहयोग गर्नुभयो। मिस सर अनि शान्ति मिसले नि यहाँसम्म ल्याएर मेरो प्रतिभालाई ठुलो बनाएर देखाइदिनु भयो। मलाई धेरै खुसी लाग्यो। धन्यवाद।
तपाईँलाई चाहिँ के अरे इजरायलबाट बाबुलाल लामाले 17,000 पठाइदिनु भएको छ।
बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली।
उहाँले चाहिँ यहाँ नेपालबाट त्यस्तो उतो पसिना बगाएर गर्नुभएको काममा पनि सहयोग गरिदिनु भएमा उहाँलाई धेरै मुरी मुरी धन्यवाद चाहन्छु र उहाँले गरिरहेको यो सहयोगलाई म कहिले पनि भुल्न सक्दिनँ, कहिले पनि भुल्न सक्दिनँ। उहाँको यो सहयोगलाई आफ्नो ठाउँमा राख्नेछु। यति भन्दै
र एउटा गीत पनि प्रस्तुत गरिदिनु अब, होइन? कुन गीत गाउनुहुन्छ हजुर?
मैले यहाँ लेखेको।
सुनाइदिनु सबैलाई उपस्थित। आजको यस कार्यक्रम चाहिँ गर्नुको उद्देश्य भनेको नै यो यस विद्यालयमा अध्ययनरत एकजना छात्र र एकजना छात्रालाई चाहिँ हामीले केही समय अगाडि अन्तर्वार्ता लिएका थियौँ। छात्रा अन्जु विक, त्यसै गरी छात्र चाहिँ आशिष परियारलाई चाहिँ मैले अन्तर्वार्ता लिएको थिएँ र उहाँको बारेमा उहाँको गीतहरू पनि हामीले चाहिँ त्यो भिडियोहरूमा चाहिँ प्रस्तुत गरेका थियौँ र त्यो भिडियोलाई चाहिँ धेरैले रुचाइदिनु भयो, होइन? राम्रो कमेन्ट आयो र नानीको त्यो भिडियो हेरेर त्यो नानीको लागि चाहिँ सहयोग प्राप्त भएको छ है। त्यो सहयोग चाहिँ प्राप्त कसले गरेको, कसले पठाएको छ भन्दाखेरि इजरायलबाट बाबुलाल लामा। र यो अहिले जुन कार्यक्रम छ यो कार्यक्रमलाई हामीले क्यामेरामा पनि कैद गरिराखेका छौँ र यो कार्यक्रमको सम्पूर्ण आज भएको सम्पूर्ण कार्यक्रम चाहिँ तपाईँ फिल्मी पार्टी मिडियामा चाहिँ हेर्न सक्नुहुन्छ। इजरायलबाट नानीको लागि 17,000 रुपियाँ चाहिँ उहाँले चाहिँ मलाई चाहिँ पठाइदिनु भएको छ। त्यसगरी बाबुको लागि चाहिँ आशिष परियारको लागि चाहिँ 10,000 पठाइदिनु भएको छ। त्यसै गरी यो चाहिँ मलाई आएको हो। त्यसै गरी फ्रान्सबाट पनि पठाइदिनु भएको रहेछ, मलाई हाम्रो शान्ति म्यामले चाहिँ भन्नुभएको छ। फ्रान्सबाट चाहिँ अमर बहादुर तामाङ उहाँले चाहिँ नानीको त्यो भिडियो, नानीको त्यो गीत र नानीको जुन किसिमको नानीको एउटा कथा व्यथा छ, उसको जीवन कथा व्यथा, उसको दुःख व्यथाहरूलाई चाहिँ प्रत्यक्ष भिडियो हेरेर चाहिँ 11,783 रुपियाँ चाहिँ फ्रान्सबाट अमर बहादुर तामाङले चाहिँ पठाइदिनु भएको रहेछ। अब यो आजको कार्यक्रम चाहिँ हामीले चाहिँ यो उहाँलाई चाहिँ अन्जु नानी, त्यसै गरी आशिष परियार भाइलाई चाहिँ यो चेक जसको लागि चाहिँ हामीले चाहिँ सौहार्दमा चाहिँ सहकारीमा चाहिँ खाता खोलिसकेका छौँ र खाता खोलिसकेका छौँ र शान्ति म्याम चाहिँ संरक्षकको रूपमा चाहिँ हुनुहुन्छ, होइन? र अब त्यो पैसा निकाल्न चाहिँ नानी र म्याम, अब हामी पनि बस्थ्यौँ किनकि हामी हिँडिरहनु पर्ने कारणबाट हामी बस्न सुहाएन। कहिले हामी पोखरा जानुपर्छ, कहिले काठमाडौँ जानुपर्छ। तसर्थ चाहिँ त्यो नानीको पैसा र बाबुको पैसा चाहिँ नानी र म्याम शान्ति म्यामले चाहिँ को दुईवटा चेक साइन चल्ने गरेर चाहिँ त्यो निकाल्न सक्नुहुन्छ।
र नगद 785 रुपियाँ पनि यो चाहिँ हामीले नगदकै रूपमा पनि हामीले चाहिँ दिनेछौँ।
त्यो पनि आएकै पैसा होइन, फ्रान्सबाट आएको, ठिक छ।
यो पनि आएकै पैसा।
अब यो चाहिँ वितरण कार्यक्रम रहेको छ। अब कुनै पनि कार्यक्रमलाई चाहिँ हामी अगाडि बढाउनुको लागि चाहिँ सभापतिको आवश्यकता पर्छ। यो कार्यक्रम यो औपचारिक भन्दा पनि अनौपचारिक तरिकाले चाहिँ हामीले लैजान लागेका हौँ। तर पनि हामीले चाहिँ हाम्रा यो श्री आधारभूत विद्यालय बेल्सीका अब भनौँ न व्यवस्थापन समिति, त्यसै गरी प्राचार्य सरहरूको पनि उपस्थिति रहेको छ। खुसी लागिराखेको छ। आज यसरी यो विद्यालयमा आएर चाहिँ नानी बाबुको लागि चाहिँ यो रकम हस्तान्तरण गर्न पाउँदा हामीलाई पनि निकै खुसी लागिराखेको छ र हाम्रो सानो प्रयासले नानीको लागि केही सहयोग प्राप्त भएको छ। अब आउँदा दिनहरूमा पनि अझ हामीले चाहिँ यो कामलाई चाहिँ अगाडि बढाउँदै लैजानेछौँ। र अब म थोरै सानो एउटा चाहिँ औपचारिक कार्यक्रमलाई चाहिँ अगाडि बढाउन लैजान्छु र आजको यस कार्यक्रमको सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुनुको लागि यसै विद्यालय व्यवस्थापन समिति अध्यक्ष हुनुहुन्छ शम्भु भक्त थपलिया, उहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र प्रमुख अतिथिको रूपमा वडा नम्बर रत्ननगर 3 का वडा अध्यक्ष हुनुहुन्छ गोविन्द भट्टराई, श्री गोविन्द भट्टराई सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब अतिथिको रूपमा सम्पूर्ण सरहरू होइन, सम्पूर्णलाई चाहिँ म अगाडि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। प्र हुनुहुन्छ शालिग्राम ढकाल, यस श्री आधारभूत विद्यालयका प्र हुनुहुन्छ शालिग्राम ढकाल। त्यसै गरी सहायक प्र हुनुहुन्छ कृष्ण प्रसाद पौडेल। त्यसै गरी विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका ज्यूहरूलाई पनि सम्भव छ भने अगाडि नभए यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब अलिक विशेष औपचारिक भन्दा पनि सामान्य तरिकाबाट चाहिँ हामीले हेरेका छौँ। नानीको लागि सहयोग आएको छ, त्यो सहयोग वितरण गर्नको लागि एउटा चाहिँ बहाना, एउटा माध्यम चाहिँ हामीले बनाइराखेका छौँ। र अब हामीले आजको यो कार्यक्रममा चाहिँ यो नानीको बारेमा जसले चाहिँ यो नानीलाई अध्ययन गराइरहनु भएको छ, जो नानी चाहिँ यो भनौँ न यो विद्यालयमा चाहिँ पढिरहनु भएको छ, उहाँको अहिलेको के छ अवस्था र उहाँको पढाइको अवस्था, उहाँको बानी व्यवहारको अवस्था र उहाँको सम्भावनाको अवस्था। हरेक व्यक्तिमा एउटा सम्भावना लुकेको हुन्छ है, जो अन्तर्निहित क्षमता भन्छ त्यसलाई। मान्छेको एउटा न एउटा क्षमता हुन्छ, त्यो क्षमतालाई चाहिँ हामी सबैले चाहिँ प्रपुष्ट अगाडि लैजान पर्छ होइन। तसर्थ त्यो नानीमा पनि मैले सम्भावना देखेको छु। र अब हामी चाहिँ थोरै मन्तव्यको क्रमलाई चाहिँ अगाडि सार्न चाहन्छौँ। नानीलाई पनि म अगाडि बोलाउन चाहन्छु, अन्जु विक अगाडि केही सम्भव छ भने आशिष परियार भाइ, आशिष परियार यहाँ आएर बस्नु भयो। र अब थोरै मन्तव्यको कार्यक्रमलाई म अगाडि सार्न चाहन्छु। छोटो मन्तव्य होइन, र अलिकति थोरै मन्तव्यको क्रमलाई चाहिँ अगाडि बढाउने क्रममा आजको यस कार्यक्रमको बारेमा होइन थोरै जानकारी गराइदिनु हुनका लागि र नानी बाबुको बारेमा केही कुरा राखिदिनु हुनको लागि र यस्तो प्रतिभालाई चाहिँ हामीले कस्तो तरिकाले र विद्यालयले कसरी हेर्नुपर्छ भनेर चाहिँ थोरै मन्तव्य राखिदिनु हुनको लागि म सहायक प्र हुनुहुन्छ, आजको यस कार्यक्रमको अतिथि पनि हुनुहुन्छ कृष्ण प्रसाद सरलाई, कृष्ण प्रसाद पौडेल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। थोरै मन्तव्य हुन्छ, यहीँबाट भन्दा नि हुन्छ होला।
यस सभाका सभापति महोदय, प्रमुख अतिथिज्यू, विद्यालय प्रधानाध्यापकज्यू, मेरो सम्पूर्ण शिक्षक साथीहरूमा मेरो हार्दिक नमस्कार छ। आज हाम्रो विद्यालयको दुईटा, एउटा छात्र मन्जु के अरे अन्जु विक र आशिष परियारलाई हाम्रो यो मिडियाले आएर गीतहरू गाएकोमा मन पराइदिएर पुरस्कार वितरण गर्न लाउनु अथवा सहयोग वितरण गर्न लागेकोमा यहाँहरूलाई धेरै धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
विद्यालयका सहायक प्र हुनुहुन्छ कृष्ण प्रसाद पौडेल, उहाँले चाहिँ नानीको लागि शुभकामना पनि दिनुभयो र उहाँबाट चाहिँ आउँदा दिनहरूमा चाहिँ नानीको लागि र नानी जस्ता धेरै भनौँ न विद्यार्थीहरूको लागि चाहिँ भनौँ न उहाँको तर्फबाट अब विद्यालय उहाँले गरेर हुने भनौँ न सहयोगहरू चाहिँ उहाँले पनि गर्नुहुन्छ, त्यो हामीले आशा पनि राखेका छौँ। र फेरि पनि हामी यो कार्यक्रमलाई चाहिँ छोटो तरिकाले चाहिँ अगाडि बढाउन चाहन्छौँ र आफ्नो विचारहरू राखिदिनु हुनको लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ रत्ननगर 3 का वडा अध्यक्ष हुनुहुन्छ श्री गोविन्द भट्टराई सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँलाई के राख्नु? ल ठिकै छ।
प्रमुख अतिथिलाई अलिक पछि राखेर अनि
ए हुन्छ हुन्छ हुन्छ, त्यही
धन्यवाद सर। आदरणीय यस पुरस्कार वितरण समारोहका सभापति महोदय एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, रत्न नगरपालिका वार्ड नम्बर 3 का वडा अध्यक्षज्यू, गोविन्द भट्टराईज्यू, सहायक प्रज्यू, प्रतिभाका खानीद्वय छात्रा अन्जु विक एवं आशिष परियार, शिक्षक साथीहरू र उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र मिडियाका साथीहरूमा यस विद्यालयको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। यसै सन्दर्भमा यो विद्यालयमा अध्ययनरत दुईजना छात्र छात्रालाई यहाँहरूले इन्टरभ्यू लिएर उहाँको प्रतिभाको खोजी गरिदिनु भएकोमा प्रथमतः म मिडिया के मिडिया भन्नुपर्छ, फिल्मी पार्टी मिडियालाई म धन्यवाद दिन चाहन्छु।
फिल्मी पार्टी
र यो सन्दर्भमा अब यो विद्यालयबाट भाइ बहिनीहरू प्रमोटेड हुँदै अन्य विद्यालयहरूमा पनि सर्नुहुन्छ र त्यो प्रमोटेड हुने अवस्थामा पनि उहाँको प्रतिभाहरू अझ बढ्दै बढ्दै जानेछन् र ती प्रतिभालाई चाहिँ मर्न नदिने चाहिँ यहाँहरूले चाहिँ त्यसको चाहिँ परिचयात्मक एउटा चाहिँ मर्न नदिने अथवा त्यो उहाँको प्रतिभालाई चाहिँ कसरी उजागर गर्ने भन्ने बारेमा चाहिँ यहाँहरू सधैँ लाग्नुहुनेछ भन्ने पनि म आशा गर्दछु। र विद्यार्थी भाइ बहिनीहरूमा त्यस्ता प्रतिभाहरू लुकेका हुन्छन्, ती प्रतिभाहरूलाई पत्ता लगाउने र ती प्रतिभाहरूको चाहिँ उनीहरूलाई उजागर गर्न प्रोत्साहन गर्ने जिम्मेवारी हाम्रै हो। र यसै सन्दर्भमा यो सब मैले अलि अगाडि यसो अनौपचारिक रूपमा थाहा पाएँ, विद्यार्थी चाहिँ जानुभएको छ, के अरे एउटा प्रतिभाको खोजी गर्नुभयो, फिल्मी टाइम्स मिडियाले गर्नुभयो र जानुभएको छ भन्ने कुरो अनौपचारिक रूपमा थाहा पाएँ। अनि पछि फेरि छनौट भएर आउनुभयो, दुईजना छनौट हुनुभयो भन्ने कुरो पनि थाहा पाएँ होइन। तर त्यस्तो आधिकारिक रूपमा केही पनि आएन, विद्यालयलाई चाहिँ आधिकारिक रूपमा केही पनि आएन। अनि मैले शान्ति म्यामलाई चाहिँ यसो सोधेँ, म्याम यस्तो यस्तो भएको हो भन्दा अँ यस्तो यस्तो भएको छ, युट्युबमा आइरहेको छ, उहाँहरू चाहिँ विभिन्न सङ्घ संस्थाबाट विभिन्न देशबाट पनि एउटा चाहिँ पुरस्कार उहाँहरूको जुन प्रतिभालाई देखेर पनि पठाउनु भएको छ भनेर भन्नुभयो। भनेपछि एकदम ठिक हो, विद्यार्थीलाई त यो चाहिँ एउटा प्रशंसनीय कुरा भयो भन्ने पनि मैले सोचेँ। अनि अस्ति भर्खर उहाँले के भन्नुभयो भने सर यहाँ अन्जुको चाहिँ बुवा को पनि नागरिकता रहन्छ अनि आशिषको पनि त्यस्तै, यिनीहरूलाई चाहिँ एउटा बैङ्क खाता खोल्न पऱ्यो, बैङ्क खाताको लागि चाहिँ एउटा चिठी ल्याइदिनु न भनेर भन्नुभयो। ओहो, विद्यार्थीको सेभको लागि त बैङ्क खाता किन नखोल्ने होइन, खोल्नुपर्छ भनेर मैले एउटा लेटर पनि लेखिदिएँ र त्यो चिठी लिएर उहाँ जानुभयो। र अलिकति मलाई के खड्किरहेको थियो भने त्यो शान्ति म्याम पनि भोलि यहाँबाट सरोवर अन्त जानु होला एकछिन समय, म पनि अब यहाँबाट सरोवर अन्त जाउँला होइन, सो सधैँ नरहन त्यो विद्यालयलाई चाहिँ संरक्षक बनाइदिन पाएको भए त्यो यो विद्यालयसँग सधैँ चाहिँ त्यो उनीहरूको रिलेटेड हुन्थे, यी बच्चाहरू भोलि त उनीहरूको प्रतिभा त धेरै माथि जान्छ र विद्यालय नै संरक्षक बनाएर काम गरिदिनु पाएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने मेरो धारणा हो। र विद्यालयले तोकेर शान्ति म्यामलाई नै ल संरक्षक हुनुहोस् भनिदिन पनि सक्थ्यो होइन। त्यसले गर्दा त्यसमा चाहिँ अलिकति केही नमिलिया हो कि जस्तो मलाई महसुस भयो। तैपनि ठिक छ, बच्चाहरूको प्रतिभाको एकदम यहाँहरूले खोजी गरिदिनु भयो, यो प्रतिभा उहाँहरूको बढ्दै जाओस् र भोलि अन्य मुलुकबाट अन्य व्यक्तित्वहरूले उहाँको प्रतिभालाई चाहिँ प्रशंसा गर्दै जाउन्। र यसै सन्दर्भमा यो विद्यालयप्रति यहाँहरूले देखाउनु भएको सदाशयता, यो विद्यालयको भाइ बहिनीप्रति उहाँहरूले देखाउनु भएको सदाशयता होइन, त्यो प्रति हामी विद्यालय परिवार एकदम आभार व्यक्त गर्दछ र यसलाई यो क्रमलाई चाहिँ निरन्तरता होस् र यसरी नै जाओस्। र यहाँहरू अरू हाम्रा विद्यार्थीहरू त्यस्ता प्रतिभा हुनुभएका विद्यार्थीहरू पनि हुनुहुन्छ र उहाँहरूको पनि प्रतिभाको खोजी गरेर यहाँहरूले चाहिँ उजागर गरिदिने, यिनीहरूलाई चाहिँ प्रमोटेड गरिदिने बानीको विकास गरिदिनु हुन म विनम्र अनुरोध गर्दै मेरो दुई शब्द। धन्यवाद।
शालिग्राम ढकाल सर श्री आधारभूत विद्यालय बेर्सीका प्र पनि हुनुहुन्छ। उहाँले चाहिँ राम्रो विचार प्रस्तुत गरेर गइसक्नु भएको छ। र अब हामीलाई चाहिँ यो सहयोग दिने बेलामा चाहिँ उहाँबाट जब मलाई फोन गर्नुभयो हाम्रो सरहरू सहयोगदाताहरू होइन, उहाँले चाहिँ यो मिडियाको अगाडि चाहिँ दिनु होला र भनेर भन्नुभयो। र संरक्षक रूपमा चाहिँ हामी चाहिँ अब हिँडिरहनु भएको कारणले गर्दा हामी अलिक बस्न मिलेन होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म्याम र नानीको चाहिँ साइन चल्ने तरिकाले चाहिँ त्यो हो। अब ठिक छ, पछि चाहिँ अब पछि त्यसलाई पनि अब अन्य अब उहाँ अब यो स्कुलबाट निस्किनु भयो भने होइन, अब अन्त सरुवा भयो भने पछि यता पनि सार्न त्यो व्यवस्था भइहाल्छ, त्यो सिस्टम पनि हुन्छ होइन। ठिक छ, अब अहिलेलाई चाहिँ उहाँले नै धेरै, उहाँले पनि जे होस् सबैले गर्नुभएको छ, अझ उहाँले पनि धेरै गर्नुभएको छ नानीहरूको लागि होइन। मेरो सुरुमा नै उहाँसँग कन्ट्याक्ट भएर मैले अन्तर्वार्ता लिएँ होइन। ठिक छ, अब आउँदा दिनहरूमा पनि अब अझै राम्रो होस् र सबैले चाहिँ, हामी सबैले चाहिँ नानीहरूको लागि, बाबुहरूको लागि र अन्य त्यस्ता प्रतिभाहरूको लागि सबैले चाहिँ सपोर्ट गरौँ होइन। र अब आफ्नो केही कुराहरू र यो कार्यक्रमको बारेमा केही विचारहरू राखिदिनुका लागि म बोलाउन चाहन्छु प्रमुख अतिथि, आजका यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ रत्ननगर 3 का वडा अध्यक्ष हुनुहुन्छ गोविन्द भट्टराई सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज यस पुरस्कार वितरण कार्यक्रमका सभापतिज्यू, यस विद्यालयका प्रज्यू र सहायक प्र र शिक्षक शिक्षिका र उपस्थित भाइ बहिनीहरू र यस मिडियाबाट पाल्नुभएका सम्पूर्ण मिडिया जगतका व्यक्तिहरू र पुरस्कृत भाइ र बहिनी, भन्नै पर्ने हुन्छ मैले, किन म हुँदा म 3 नम्बर वार्डको वडा अध्यक्ष हुँ, तर मेरै वार्डमा भएको विद्यालय अन्य विद्यालयको तहमा, किनभने यहाँहरूले पनि बुझ्नुभयो सबै जाति भाषाभाषी सबै मिलेको विद्यालय, त्यसमध्येमा पनि अलिकता जनजाति सबैले गरेर गर्दा अलिक कमजोर स्थिति भएको विद्यालय हामीले नै अब विभिन्न ढङ्गले निजी स्रोत लगायत अन्य दाताहरूसित चन्दा विभिन्न उसले चलाइराखेको स्कुल, यस विद्यालयबाट यति राम्रा छात्रहरू निस्किए। यहाँहरूको इन्टरभ्यू यहाँहरूले लिइदिएर कमसेकम मिडियामा बाहिर पनि गएर यी नानी बाबुहरूको जुन उहाँहरूभित्र भएको एउटा जुन भित्र भएको उहाँहरूको जुन योग्यता अथवा उहाँहरूले चाहिँ गर्न सक्ने उहाँहरूभित्र लुकेका प्रतिभाहरू बाहिर जुन निकालेर सहयोग गरिदिनु भएकोमा सबैभन्दा पहिला त जुन यहाँ इन्टरभ्यू लिने उहाँहरूलाई मुरी मुरी धन्यवाद र यो मिडिया जुन थ्री टाइम्स मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस्तै अन्य नानी बाबु जुन विद्यार्थी भाइ बहिनीहरूले पनि जुन भाइ दिदी बहिनी उहाँहरू जुन दुईजनाले जुन देखाउनु भयो, यहाँहरूले पनि अरू यस्तै प्रतिभाशाली अरू पनि बन्नुपर्छ र बन्नुहुनेछ भन्ने आशा राख्दै र यहाँ पुरस्कृत दुवैजनालाई अझै अझै भाइ बहिनी दुवै यस्ता प्रतिभाका धनी हुनुपर्छ कि अझै आफ्नो यो क्रियाशीलतालाई अगाडि बढाएर मिडिया जगतमा जसरी अहिले आएर जुन स्कुलको एउटा आधारभूत बेल्सीका नानी र बाबु चाहिँ छानिए भनेर जुन वर्ल्डमै एउटा किसिमको जुन नाम आयो, यो सानो कुरा होइन। देख्दा अहिले चाहिँ हामीले विभिन्न ढङ्गले दुईजना चारजना मान्छे हामी उभिएर उहाँहरू आएर यसो गर्नुभयो भन्ने हिसाब किताब नलिकन यो वर्ल्डमा यसरी नाम आउनु र यो जुन थ्री टाइम्स मिडियाले जुन एउटा उहाँहरूले मनैदेखि लाएर जुन हाम्रो अब मिडियाको चाहिँ साथी आएर जुन लिए उहाँहरूको इन्टरभ्यू लिएर जुन मिडिया जगतमा फैलाएर जुन अब देश विदेश सबै ठाउँमा हेरेर उहाँहरूको जुन उसमा चाहिँ मन पराएर जुन प्रतिभालाई चाहिँ जुन सम्मान गरेर चाहिँ उहाँहरूले जुन पुरस्कृत गर्नुभएको छ, यसमा यो विद्यालय परिवार प्लस म आफू यो वडा नै गौरवमय भएको म ठान्दछु। यसलाई यो बनाउने यो थ्री टाइम्स मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस्ता कार्यक्रमहरू फेरि आगामी दिनहरूमा पनि यहाँहरूले आएर हामीलाई सहयोग पुर्याइदिनु हुनेछ भन्ने भनाइ राख्दै यहाँहरूलाई मुरी मुरी फेरि पनि स्वागत र धन्यवाद यस वडाको तर्फबाट गर्दै म मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
कार्यक्रमका प्रमुख अतिथि रत्ननगर 3 का वडा अध्यक्ष हुनुहुन्छ श्री गोविन्द भट्टराई सरले चाहिँ नानीको बारेमा चाहिँ केही कुराहरू राखिसक्नु भएको छ र यस्तो प्रतिभालाई चाहिँ हामीले कदर गर्नुपर्छ र अब यस्ता यस्ता प्रतिभालाई चाहिँ उहाँको तर्फबाट र उहाँको टिमको तर्फबाट पनि सहयोग होस् होइन, त्यो चाहिँ अब अपेक्षा गरौँ होइन। र अब म फेरि पनि आफ्ना केही कुराहरू राख्नको लागि होइन दुईजना नानी बाबुहरू हुनुहुन्छ जसलाई चाहिँ हामीले आज सहयोग आएको छ, उहाँहरूलाई वितरण गर्न लागि राखेका छौँ। हामीसँग चेक, उहाँको चेक छ, त्यो चेक चाहिँ हामीले उहाँलाई चाहिँ हस्तान्तरण गर्नेछौँ। र कस्तो लागिराखेको छ यसरी सहयोग प्राप्त गर्दाखेरि, अन्तर्वार्ता लिइरहँदाखेरि, आज सबैको अगाडि चाहिँ यसरी चाहिँ कार्यक्रममा उपस्थित हुँदा कस्तो लागिराखेको छ, आफ्नो मनका केही कुराहरू सँगै एउटा गीत होइन प्रस्तुत गरिदिनु हुनको लागि चाहिँ म चाहिँ छात्रा यसै विद्यालयकी छात्रा हुनुहुन्छ अन्जु विक्रम, म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कस्तो लागिरहेको छ कार्यक्रमको बारेमा होइन? पर्दैन, त्यो पर्दैन, पर्दैन, यहीँबाट भन्नु।
धेरै राम्रो लागिरहेको छ। मलाई सबैले सहयोग गरेकोमा, मेरो मनको दुःख पीडा सबै बाहिर ल्याइदिएकोमा, सबैले मलाई सहयोग गरेकोमा र सबैले राम्रो ठान्यो र मेरो गीत सबै ठाउँमा फैल्यो। सधैँ इन्टरभ्यू लिइरहँदा नि खुसी लाग्यो। सधैँ भेट्न पाउँदा सहयोग गर्दा खुसी लाग्यो। मेरो दिदी भाइ बहिनी साथीहरू सबैले देख्यो मेरो प्रतिभा यस्तो रहेछ भनेर मैले सानो प्रतिभालाई ठुलो बनाएर सबैलाई देखाएँ अनि सबैले सहयोग गर्नुभयो। मिस सर अनि शान्ति मिसले नि यहाँसम्म ल्याएर मेरो प्रतिभालाई ठुलो बनाएर देखाइदिनु भयो। मलाई धेरै खुसी लाग्यो। धन्यवाद।
तपाईँलाई चाहिँ के अरे इजरायलबाट बाबुलाल लामाले 17,000 पठाइदिनु भएको छ होइन? त्यसै गरी फ्रान्सबाट चाहिँ अमरबहादुर तामाङले चाहिँ 11,783 रुपियाँ चाहिँ तपाईँलाई पठाइदिनु भएको छ है। के भन्नुहुन्छ उहाँहरूलाई जो अहिले चाहिँ विदेशमा बसेर चाहिँ दुःख गर्नुभएको छ, पसिना बगाउनु भएको छ, उहाँ चाहिँ कामको लागि मजदुर गर्नको लागि उहाँ जानुभएको, बाहिर जानुभएको र तपाईँको त्यो भिडियो हेरेर चाहिँ तपाईँलाई माया लाएर तपाईँले चाहिँ सहयोग स्वरूप उहाँलाई चाहिँ तपाईँले पठाइदिनु भयो उहाँहरूले होइन, के भन्न चाहनुहुन्छ उहाँहरूको लागि?
उहाँहरूको लागि राम्रै, मेरो लागि सहयोग गरेकोमा, मेरो दुःख पीडा बुझेकोमा र यसरी सहयोग गरेकोमा धेरै राम्रो चाहन्छु। उहाँले लगाएको गुण कहिल्यै बिर्सिँदिनँ, त्यही भन्न चाहन्छु। धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, एउटा गीत पनि गाइदिनुहोस् होइन, अब एउटा गीत पनि गाइदिनुहोस्, सबैको अगाडि गीत पनि गाइदिनुहोस्।
धन ल्याउँछु भन्दै गएका थियो उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। सँगै जाउँ स्वर्ग भनेको भए मै जानी थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र। सासूले भन्लान् छोरालाई खाइदिई ससुरा के भन्लान्, समाजले पनि फलानी साह्रै अलक्षिणी छे भन्लान्। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। स्वर्गको बाटो अप्ठ्यारो होला कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन तिर्खा पो लाउला नि। तिमीले नै दिएको सिउँदो र चुरा कहाँ राखौँ के गरौँ, बिचैमा छोडी जानेले किन भन्यौ र बेगरम। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। सती जाऊ भनी यो निर्दोष सन्तान हुर्क्या छ पेटमा, पेटकोलाई संसार देखाइ आउँछु पर्ख है गेटमा। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। धन्यवाद।
धेरै धेरै उहाँले चाहिँ केही कुराहरू राखिसक्नु भएको छ र जसले सहयोग गर्नुभएको छ उहाँलाई धन्यवाद पनि दिइसक्नु भएको छ। यो भिडियो तपाईँले हेरिरहनु भएको छ है, उहाँले चाहिँ धन्यवाद पनि दिइसक्नु भएको छ बाबुलाल सर, त्यसै गरी फ्रान्सबाट अमरबहादुर तामाङ जसले सहयोग गर्नुभएको छ उहाँलाई धन्यवाद दिइसक्नु भएको छ र अझ सहयोगको अपेक्षा गर्नुभएको छ र उहाँलाई चाहिँ अझ राम्रो होस् होइन, र अझ उहाँको लागि तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ, किनकि उहाँको प्रतिभालाई चाहिँ हामीले चाहिँ माथि लैजानै पर्छ, किनकि त्यो प्रतिभालाई चाहिँ हामीले चाहिँ सही कदर गर्नुपर्छ। र फेरि पनि छोटो कुराकानी, छोटो आफ्नो भनाइहरू र यो यसरी सहयोग पाउँदाखेरिको अनुभवहरू र सानो गीत प्रस्तुत गरिदिनुको लागि उहाँलाई आशिष परियारलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते। यहाँनिर मेरो सानो प्रतिभालाई पनि धेरै ठाउँहरूमा पनि मैले आफ्नो प्रतिभालाई फैलाउन पाएको हुनामा धेरै खुसी छु र यहाँनिर स्कुलमा पनि साथीहरू नथाहा पाएको साथीहरूलाई देखाउन खुसी छु। अरूलाई नि मेरो गीत राम्रो लागिदिनु हुन सहयोग गर्दछु।
कस्तो लागिराखेको छ अब तपाईँलाई चाहिँ आशिष परियारको नाममा तपाईँलाई चाहिँ बाबुलाल लामाले चाहिँ इजरायलबाट 10,000 पठाइदिनु भएको छ होइन, कस्तो लागिराखेको छ, के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँले चाहिँ यहाँ नेपालबाट त्यस्तो पसिना बगाएर गर्नुभएको काममा पनि सहयोग गरिदिनु भएमा उहाँलाई धेरै मुरी मुरी धन्यवाद चाहन्छु र उहाँले गरिएको यो सहयोगलाई म कहिले पनि भुल्न सक्दिनँ, कहिले पनि भुल्न सक्दिनँ। उहाँको यो सहयोगलाई आफ्नो ठाउँमा राख्नेछु। यति भन्दै
र एउटा गीत पनि प्रस्तुत गरिदिनु अब होइन, कुन गीत गाउनुहुन्छ हजुर?
मैले यहाँ लेखेको हुन्छ।
सुनाइदिनु सबैलाई उपस्थित। हजुर हुन्छ, हस्
हामी दुःख भोगेर बस्नेको कोही छैन, आपूर्ति लिनेको अब दैव लैजा, हे अब दैव लैजा। म त दुखी भएको धेरै भो छैन कुनै दया, म दुखी भएको धेरै भो छैन कुनै दया। 8 महिनामा आमाले छोडी गई त्यही बाबाको भरमा परिरही म दुखीको कर्म, हे कालले पनि बुझिदे म दुखीको कर्मलाई साँच्चै खुलाइदे।
हुन्छ, धेरै धेरै धन्यवाद। हुन्छ, कुराकानी बुझिसकेका छौँ र अब हामी चाहिँ बाबु नानीको लागि चाहिँ चेक हस्तान्तरण गर्ने कार्यक्रममा अगाडि सार्छौँ र अब यो कार्यक्रम लगभग अब सकिन पनि लागेको छ। चेक हस्तान्तरण गरिदिनु हुनको लागि आज यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ रत्नगर 3 का वडा अध्यक्ष गोविन्द भट्टराई, त्यसै गरी प्र शालिग्राम ढकाल ज्यूलाई पनि म उठ्न चाहन्छु र चेक छ। सभापति ज्यू पनि हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शम्भु भक्त थपलिया, सबैलाई उठिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र
बच्चाहरू सबैले
यसो पछाडि आइदिनु होला।
सबैजना पछाडि बस्नु, सबैजना यता बस्नु,
र हामी रहिराखेका छौँ यो सहयोग हस्तान्तरण कार्यक्रममा रहिराखेका छौँ।
अब अगाडि आउनु,
अगाडि आउनु र यो
यता आउनु, अन्जु हो
यता।
हुन्छ, अब चेक उहाँले दिनु होइन।
म बाहिर
र चेक अन्जु विकको लागि चाहिँ चेक हस्तान्तरण गरिदिनु हुनको लागि यो चेक पढेर चाहिँ उस गरिदिनुको लागि, चेक पढेर वितरण गरिदिनु हुनको लागि वडा नम्बर 3 का वडा अध्यक्ष हुनुहुन्छ गोविन्द भट्टराई सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अन्जु खाता नम्बर
क्यामेरा अलिकति फोकस गरिदिनु होला।
सबैभन्दा पहिला त अन्जु नानीलाई धेरै धेरै धन्यवाद र यो नानीहरूको जुन प्रतिभा बाहिर जुन इन्टरभ्यूको हिसाब किताबले जुन बाहिर जान सक्यो, यो जुन थ्री टाइम्स मिडियाका चाहिँ पत्रकार अथवा मिडिया बन्धुहरूलाई धेरै धेरै धन्यवाद। साथै यस चेक चाहिँ अब सौन्दर्य बचत सौहार्द बचत तथा ऋण सहकारी संस्थाले रत्नगर चितवन, अन्जु विक, रत्नगर वडा नम्बर 3।
सौहार्द
यो चाहिँ अब नानीलाई चाहिँ जुन आएको रकम यसमा जुन म्याडम र नानीको जुन संरक्षकत्वमा यो जुन चेक छ यसलाई चाहिँ नानीलाई म यो हस्तान्तरण गर्न चाहन्छु।
त्यो नगद र भौचर नै हालिदिनु न एकछिन, भौचर अन्जुको भौचर पनि, भौचर र पैसा पनि, त्यो नगद पनि हालिदिनु, सरले दिनु, पैसा यता, पैसा यता, यो पनि दिनु।
सबैजना नगद पनि नानीको यो
अँ नानी
त्यसलाई फोकस गर,
चेकमा तिम्रो कति भने 28,000 छ र बाँकी नगद
फोकस गर न ल,
750।
750 रुपियाँ नगद छ है नानी।
न ल, कति हल्लाएको
ल यस्तै फेरि फेरि पनि जुन मैले पनि यो प्रतिभा चाहिँ सुनेको थिइनँ, नानीमा जुन प्रतिभा रहेछ यसलाई हामीले वडाले पनि एउटा सोच बनाउँछौँ है, त्यसमा चाहिँ तिमीहरू अझ यो प्रगति होस्, राम्रो हुँदै जाओस्।
अझ जुम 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 धेरै भयो अझै। ल
अर्को अन्जु पन्त जस्तै नानीको पनि भोलि पुरा चम्कियोस्, सधैँ सुन्न पाइयोस् र यो 3 नम्बर वडाले यो विद्यालयले पनि अन्जु पन्त जस्तै एउटा कलाकार अन्जु विकलाई चाहिँ त्यो ठाउँ पुर्याउन सकोस्, यही मेरो आशा।
अब आशिष परियार बाबुको लागि चाहिँ चेक हस्तान्तरण गरिदिनु हुनको लागि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शम्भु भक्त थपलिया सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
भौचर ल्याउनु, भौचर
भाउचर पनि यहाँ छ र हाम्रो शालिग्राम ढकाल प्र उहाँलाई पनि साथ दिनको लागि चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद संस्थालाई पनि।
भाउचर चाहिँ सरले दिनु होला।
यो सौहार्द बचत ऋण सहकारी संस्था लिमिटेडले आशिष परिवारलाई चाहिँ रत्न 3बाट चाहिँ जुन चाहिँ अब यो चेक दिएको छ, यसको 10,000 होइन सर, यसको
उनको 800
हजुर हो, 10,000।
10,000 रुपियाँ चाहिँ भाइलाई दिएको छ। यसरी सधैँभरि आफ्नो प्रतिभा कला चाहिँ यो हाम्रो चाहिँ यो नेपालमा चाहिँ चम्काउनु होला भन्ने चाहिँ आशा हुँदै यो चेक हस्तान्तरण गर्छु। धन्यवाद।
ल त अब यो फोटो पनि खिचौँ त।
भनौँ न बारेमा जानकारी दिँदै कार्यक्रमको अन्त्य भएको घोषणा गरिदिनु हुनको लागि आजको यस कार्यक्रमका सभापति हुनुहुन्छ, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ शम्भु भक्त थपलिया सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। यस आजको यस पुरस्कार वितरण कार्यक्रमका प्रमुख अतिथि तथा यस रत्ननगर 3 का वडा अध्यक्ष गोविन्द भट्टराईज्यू, त्यसै गरी यसै विद्यालयका प्रधानाध्यापक शालिग्राम ढकालज्यू, त्यसै गरी सह प्रधानाध्यापकज्यू कृष्णप्रसाद पौडेलज्यू, त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य फर्कमान ढुङ्गानाज्यू, त्यसै गरी यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाहरू, प्यारा भाइ बहिनीहरू र यी कला क्षेत्रमा लाग्नुभएका भाइ बहिनीहरू, आज म धेरै धेरै खुसी छु। किनभनेदेखि मेरो यस विद्यालयको परिवार हुने बच्चाहरू, मैले धेरै कालदेखि नै यस विद्यालयमा सेवा गर्दै आएको छु र यिनीहरूको कला आज म सबैभन्दा चाहिँ मलाई यस घडीमा म साह्रै खुसी भएको छु यस्तो कलाहरू यी भाइ बहिनीहरूले ल्याएकामा। र यी अन्जु परियार मेरो यहीँ नजिकै घर पछाडि बस्थिन्। यिनलाई म बेला बेला मैले पनि आफ्नो व्यक्तिगत रूपमा उनलाई सहयोग गरिरहेको थिएँ र तिम्रो कला प्रदर्शन गर, तिम्रो कला साथसाथै विद्यालयमा पढ्न पनि अगाडि आऊ, तब तिम्रो चाहिँ यस कला चम्किँदै जानेछ भनेर मैले उनलाई कतिपल्ट पनि मैले चाहिँ सुझाव सल्लाह पनि दिएको छ। त्यस्तै आशिष परियार भाइ पनि मेरो यहीँ छिमेकी हुनुहुन्छ, उहाँलाई नि बेला बेला मैले चाहिँ सुझाव सल्लाह दिएर तपाईँहरू कला साथसाथै यस विद्यालयमा पढिरहेकोले विद्यामा पनि अगाडि हुनु भनेर मैले भनिरहेको छु। र मैले बेला बेलामा स्कुलमा अतिरिक्त क्रियाकलाप हुँदाखेरि पनि मैले भाइ बहिनीलाई हौसलाका लागि मैले आफ्नो व्यक्तिगत रूपमा नि मैले पाइट गरेर पैसा खर्च गरेर उहाँहरूलाई पुरस्कार वितरण गरिरहेको छु। किनभने यी भाइ बहिनीहरूको भविष्य एउटा कला शिक्षा सँगसँगै कला पनि हुनुपर्छ जस्तो लाग्छ र चाहिँ भइरहेको पनि छ। यिनीहरूले आज हाम्रो देशमा नभइकन हाम्रो विश्वमा पनि एउटा चाहिँ आफ्नो चाहिँ कला चम्काएका छन्। जस्तै विदेशबाट पनि जुन अब आफ्नो घरबाट गएर चाहिँ श्रम गरेर केही रकम जम्मा गरेर नि यी भाइ बहिनीहरूको कलालाई देखेर उहाँहरूलाई चाहिँ हृदय एकदम खुसी भएर उहाँहरूले जुन रुपियाँ पठाउनु भयो, उहाँहरू विदेशमा भए पनि यहाँबाट मेरो विद्यालय व्यवस्थापन समितिको तर्फबाट चाहिँ धेरै धेरै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसरी यी भाइ बहिनीहरूले चाहिँ हाम्रो चाहिँ यस विद्यालयका तारा हुन्, यिनीहरूले अझै चम्काउने छन्। यी विद्यार्थी भाइ बहिनीहरूले अरू पनि कलाहरू भन्न यस्ता कला प्रदर्शन गरेर अरू भाइ बहिनीहरू पनि छन् र यसको उद्गार गरिदिनु भयो आज तपाईँहरूले, त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो चाहिँ शान्ति म्याडमले मध्यस्थताकर्ताको रूपमा ल्याएर चाहिँ हाम्रो चाहिँ यस विद्यालयमा लिएर आउनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। त्यसै गरी हाम्रा विद्यालयका सब परिवारहरूले पनि सहयोग गर्नुभएको छ यसमा, यी कला र नृत्यहरूमा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो एउटा चाहिँ यस विद्यालय।
तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner. Filmy party media प्रस्तुत गर्दछ नयाँ प्रतिभा सम्मान। यदि तपाईसँग कुनै प्रतिभा छ र आफ्नो प्रतिभा फिल्मी पार्टी मिडियामा देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। हामी तपाईँको प्रतिभालाई सही सम्मान गर्नेछौँ। सम्पर्क 9845242765, इमेल dhunganasagar25@gmail.com।